नमस्कार साथीहरू, यहाँलाई पुनः स्वागत छ। आज पनि हामी फेरि उपस्थित भएका छौँ। शेयर बजार सम्बन्धी नै कुराकानी गर्नेछौँ। आज पनि हामी विशेष गरी चुनाव आउँदैछ, चुनावमा केही शेयर लगानीकर्ताहरू स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु भएको छ। उहाँहरू किन उठिरहनु भएको छ त? अहिलेको परिस्थितिमा उहाँहरूको उठाइ स्वाभाविक हो या मानिलिउँ बजारमा हल्ला भएअनुसार बालेन्द्र शाह, काठमाडौँका मेयर बालेन्द्र शाहको लैलैमा लागेर चुनावमा अहिले उठ्नु भएको हो कि भन्ने विश्लेषण पनि भएको छ। यी विषयवस्तुमा पनि आज हामी चिरफार गर्नेछौँ र सेयरका कुरा संसदमा कसरी उठाउनुपर्छ भन्ने विषयवस्तुसम्मका कुराकानी गर्नेछौँ। साथै बजारको विश्लेषण त छँदै नै छ। बजार के हुँदैछ, कतातर्फ जाँदैछ, नियामक निकायको भूमिका के हो भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ नयन बास्तोला, जो भक्तपुर क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु भएको छ र उहाँले लौरो चुनाव चिन्ह लिन्छु भन्नुभएको छ। यी विषयवस्तु के के हुन् उहाँसँगै हामी कुराकानी गर्ने नै छौँ र देशभरको माहौल के छ, स्वतन्त्रको माहौल के छ, कसरी चुनाव जित्ने आधार के के छन्, चुनाव जितिसकेपछि संसदमा उठाउने कुराहरू के के हुन सक्छन् सेयर मार्केटको सम्बन्धी, उहाँको उठाइ कतिको स्वाभाविक हो भन्ने विषयवस्तुसम्मका कुराकानी आज हामी यो बसाइमा गर्नेछौँ। छोटो कुराकानी भए पनि हामी उहाँसँग उपलब्धिमूलक कुराकानी गर्नेछौँ भन्ने अपेक्षा लिएका छौँ। ढिलो नगरी उहाँलाई स्वागत गरौँ। नयनजी, स्वागत छ यहाँलाई।
धन्यवाद दिपेश।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कतिको बिजी हुनुहुन्छ? उदा कुदै छ, चुनाव आइसक्यो।
अहिले चाहिँ बिजी बिजी नै छु। चुनाव आयो, यो चुनावमा
भक्तपुर क्षेत्र नम्बर 1 बाट तपाईँ एकजना सेयर लगानीकर्ता चिनिएको मान्छे संसदमा उपस्थित हुन चाहनुभयो, कारण के हो?
हजुर हजुर मैले चाहेँ।
तपाईँ किन यसरी उठ्न चाहनुभयो?
यस्तो छ, कस्तो छ भन्दाखेरि म सेयर बजारको विकास विस्तार र सुधार गर्न भनेर धेरै लामो समयदेखि लागिरहेँ। त्यो सङ्घर्षको दौरानमा हामीले सेयर बजार विकास विस्तार गर्नलाई नीति नियमदेखि लिएर हरेक कुराहरू चेन्ज गर्नुपर्ने अवस्था छ। ती चेन्ज गर्नलाई हाम्रो नेपालको क्यापिटल मार्केट सरकार नियन्त्रित भइदियो। किनभने धितोपत्र बोर्ड स्वयं स्वायत्तता भनिन्छ, तर के छ भन्दा नि अर्थ मन्त्रालयको मातहतमा अर्थ मन्त्रालयबाट निर्णय नभइकन एउटा निर्णय केही गर्न सक्ने अवस्था छैन। त्यसै गरेर फ्रन्टलाइन रेगुलेटर नेप्से चाहिँ अर्थ मन्त्रालयको बढी प्रभुत्व त्यहाँ हुन्छ र अर्थ मन्त्रालय सरकारको कुराहरू त्यहाँ बढी लाग्ने भयो। त्यसो हुँदाखेरि हामीले नीति नियम चेन्ज गर्नुपर्छ भनेर कुरा आवाज उठाउँदाखेरि सरकारसम्म पुग्ने र त्यो सरकारी पक्षमा रहेका नेतृत्वहरूले, सरकारमा रहेका व्यक्तिहरू र ब्युरोक्रेसीहरूले ती कुराहरूलाई चाहिँ सहज रूपमा नलिने, उहाँहरूको अध्ययन यो सेयर बजारप्रतिको नकारात्मक धारणा र पोलिटिकल पार्टीहरूले सीमित व्यक्तिहरूको इच्छालाई मात्रै रिफ्लेक्ट गर्ने भएको कारणले गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि यो कुराहरू तल्लो तहबाट, हाम्रो तहबाट उठाएर मात्रै नहुने रहेछ। यी कुराहरूलाई हामीले माथि संसदमै लगेर चाहिँ नेपालको जनतालाई, मेरो एजेन्डा मुख्य गरेर म सेयर बजारमा आबद्ध भएको कारणले सेयर बजार त रैयततिर आयो, तर म भक्तपुर क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र नम्बर 1बाट उठिसकेपछि त्यो निर्वाचन क्षेत्रलाई विकास विस्तार गर्नको लागि त्यहाँको लागि आधार तय गर्नु आधार हो।
तपाईँको एजेन्डा सेयर बजार मात्रै हो? आधार तय गर्नुभएको छ, आधार बताइदिनुहोस् आज तपाईँले।
म यस्तो भन्छु, योजना हाम्रो त्यति बन्या हुँदैन। हामी स्वतन्त्र उठिसकेपछि जनताको बेसिक निड के हो त, ती कुराहरूलाई अँगालेर ती कुराहरूलाई सहजीकरण गरेर संसदसम्म उठाउने र स्थानीय लेभलमा चाहिने भएका अभावहरू, हुने गरेका विकासहरू तिनीहरूलाई चाहिँ सहजीकरण गर्ने हाम्रो दायित्व हुन्छ। त्यो सँगसँगै भक्तपुर क्षेत्र नम्बर 1 भनेको एउटा त्यहाँको भाषाको हिसाबबाट, कल्चरको हिसाबबाट होइन, त्यहाँको एउटा भक्तपुरको एउटा राम्रो कृषियोग्य जमिन भएको एरिया हो। त्यसलाई चाहिँ अहिले चाहिँ के छ भन्दा त कृषियोग्य हुनुपर्ने जमिनलाई चाहिँ प्लटिङ योग्य बनाएर चाहिँ लगिएको छ। यी कुराहरूबाट के भन्दा त्यहाँ भएको सौन्दर्यता चाहिँ खस्किँदै गएको छ। कृषिमा आबद्ध हुने जनसङ्ख्याहरू एकदम कम भएको छ।
यी कुराहरू पनि तपाईँले समेट
यी सबै समेटेर त्यहाँको विकासलाई पनि हामीले गर्छौँ।
भनेको जनताको जनचाहना अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ।
जनचाहना हो भन्छु।
तपाईँको एउटा के आरोप छ नयनजी भने, होइन अहिले स्वतन्त्र देशभर उठेका छन्, किरासरी च्याउ उम्रे जसरी स्वतन्त्र उठेका छन्, केही सेयर लगानीकर्ता पनि त्यही लय लयमा लागेर उठे, बालेन्द्र शाहले भर्खरै मात्रै काठमाडौँको मेयरमा अत्याधिक मतका साथ विजय भएपछि यिनीहरूलाई चाहिँ भूत चढ्यो र त्यत्तिकै एजेन्डा विहीन रूपमा तपाईँको स्वतन्त्रका नाममा चुनाव उठिराखेका छन्, घोषणा गरिराखेका छन्, चुनाव उठ्छु भनेर घोषणा गरिराखेका छन् भनेर तपाईँहरूलाई आरोप छ क्या यसमा?
होइन, यस्तो छ,
तपाईँ पनि त्यही लय लयमा लाएर त होइन?
यस्तो छ, लै लै लाग्नुभन्दा पनि वास्तविक कुरा के हो त भन्ने कुराहरू बुझ्नु आवश्यक छ क्या। हो, बालेनजीले जित्नुभयो, त्यो उहाँले बालेनजी एउटा प्रतिनिधि पात्र हो, तर के भयो भन्दाखेरि देशले एउटा परिवर्तन चाह्यो, देशको आवश्यकता के भयो, मौजुदा पार्टीहरू, मौजुदा पार्टीमा आबद्ध नेताज्यूहरूबाट, उहाँहरूबाट जनताको चाहना अनुरूपको विकास हुन सकेन। उहाँहरूले आफ्नो सीमित वर्ग, सीमित पार्टीका झोले नेताहरूलाई, कार्यकर्ताहरूलाई मात्रै विभिन्न किसिमका चाहिँ आश्वासन दिने, विकासका कार्यक्रम त्यता लगेर चाहिँ डाइभर्ट गर्ने र अर्को चुनावको लागि तयारी गर्ने, विकास नगरिदिने। त्यो भइसकेपछि जनताहरू पुरा फ्रस्ट्रेसनमा भएको अवस्था छ। त्यो फ्रस्ट्रेसन भएको जुन समाज छ त्यसलाई त कुनै न कुनै रूपबाट एउटा नेतृत्व रूपमा त दिनुपर्ने अवस्था हुन्छ नि। त्यसैको नेतृत्व चाहिँ बालेनजीले दिनुभयो र काठमाडौँबाट राम्रो तरिकाले उहाँले जितिएर आउनुभयो। उहाँको एजेन्डा धेरै थिएन होला, उहाँलाई पनि त्यही आरोप लागेको थियो पहिला, जुन अहिले हामीलाई लाग्दैछ। त्यो कुनै हदमा हामी त्यसलाई स्वीकार्न पनि सक्नुपर्छ, किनभने नेतृत्व तहमा गइसकेपछि त्यो स्थानमा गइसकेपछि आरोपलाई, बधाईलाई, यी कुरालाई समायोजन गरेर जाने हो, होइन? उहाँले जितिसकेपछि त
तपाईँ भक्तपुर एकबाट जित्छु भन्ने तपाईँलाई आँट छ? तपाईँलाई यो क्वेसन त सोध्न आँट भएरै उठ्नुभयो होइन केही पनि?
म आँटै भएर हो, म के हो भने जनताले यदि चाहना परिवर्तन चाहनुभयो भने मेरो जित सुनिश्चित छ। तर माहौल राम्रो छ, माहौल राम्रो छ।
अहिलेसम्मको माहौल के छ?
यो हाम्रो प्रतिनिधित्व गर्नु भने त होइन, यति नै भोट त नभन्नु हेर्नुहोस्, किनभने यो एउटा नेपालको पार्टी पद्धति सिस्टमले गर्दाखेरि एउटा जरो गाडेको छ, होइन?
कति भोट ल्याउनुहुन्छ बताइदिनु।
उहाँहरूले चाहिँ विभिन्न आश्वासन र प्रलोभन देखाएर चाहिँ भोट डाइभर्ट गर्ने गरिरहेको अवस्था छ अहिलेसम्म। त्यो भएर म यति नै भोट ल्याएर जित्छु भन्ने अवस्था हाम्रो छैन। तर के हो भन्दाखेरि म सम्मानजनक राम्रो भोट ल्याएर त्यहाँबाट प्रतिनिधित्व गर्छु भन्ने मेरो अहिलेसम्मको पनि दृढ विश्वास छ। किन भन्दाखेरि आरोपलाई ठिक छ, आरोप लाउन पाइन्छ, तर देशैभरिबाट स्वच्छ स्वतन्त्र व्यक्तिहरू उठ्नु भएको छ। उहाँहरूले यदि जनताले विश्वास गरेर आफ्नो गोप्य मतदान दिनुभयो भने सही ठाउँमा सही मान्छे पुगेर जनताका आवश्यकताहरूलाई चाहिँ परिपूर्ति हुने अवस्था देखिन्छ। ती कुराहरू चाहिँ स्थानीय लेभलमा भएका चुनावबाट पनि केही रिफ्लेक्सनहरू आइरहेछ।
शेयर लगानीकर्ता 4-5 जना देखाएको छु मैले, खास अहिलेको अबको आउने प्रतिनिधि सभामा उम्मेदवार बन्दै हुनुहुन्छ। 4-5 जना आइदिएदेखि त विकास हुन्थ्यो होला है, केही त आवाज उठ्थ्यो होला है।
होइन, केही न केही आवाज उठ्थ्यो। हेरौँ देशले कतिको परिवर्तनको माहौललाई साथ दिन्छ। हामीले त्यो संसदमा हुनुपर्ने कुराभन्दा बाहिरका कुराहरू चाहिँ हाम्रो नेतृत्वबाट पहिले नै भइसकेको अवस्था छ। शेयर बजार विकास विस्तार गर्नको लागि हामी धेरै लामो समयदेखि खटेर आएको मान्छे हौँ। त्यो हुँदाखेरि हामीले धेरै कुराहरू बुझेका छौँ। ब्युरोक्रेसी कस्तो बिहेभियर कस्तो हुन्छ, पोलिटिकल पार्टीहरूको कस्तो किसिमको बिहेभियर भइरहेको छ, उहाँहरूले चाहिँ शेयर बजारलाई एउटा चुनावको एजेन्डामा कहिलेकाहीँ ढालिदिने, एउटा स्वार्थपूर्ति गर्ने तत्त्वहरूलाई चाहिँ प्रश्रय दिएर नियम कानुन ऐनहरू बनाइदिने गर्दाखेरि शेयर बजारमा एउटा सिन्डिकेट रहिराख्यो। त्यसको उदाहरण हेर्नुहोस्, पछि बेलाहरूमा धितोपत्र बोर्डले संशोधन गर्न पठाएको विनियमावली कार्यविधिलाई कसरी ती उल्टपुल्ट गरियो, त्यसको ज्वलन्त उदाहरणहरू ती पनि छन्। यी कुराहरूलाई चिर्नको लागि हामी तल्लो लेभलबाट, ग्रासरुटबाट नसक्ने अवस्था देखिसकेपछि हामी संसदमा गएर ती कुराहरू उठाउने र नीति नियम कानुन बन्ने ठाउँमा चाहिँ हामीलाई शेयर बजार सम्बन्धी, नेपालको क्यापिटल मार्केट सम्बन्धी चाहिँ त्यहाँबाट नेतृत्व गराएर शेयर बजारलाई पनि एउटा व्यवसायको रूपमा विकास गर्नुपर्छ भन्ने अहिलेका दलहरूलाई र पार्टीहरूका नेताहरूलाई बुझाउने र आम नेपालीलाई बुझाएर यसलाई पनि एउटा बिजनेसको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबबाट हामीले त्यसलाई चाहिँ शेयर शिक्षाको माहौलबाट अगाडि जाने भन्ने सोचाइ पनि रह्यो।
तपाईँको नजरमा शेयर बजारमा सुधार गर्नुपर्ने, अहिले तत्काल सुधार गर्नुपर्ने नीतिगत कुराहरू के?
नीतिगत कुरामा हामीले पहिलादेखि उठाउँदै आएको दुईवटा कुराहरू अहिले हुन लागेको छ। जुन एउटा ब्रोकर लाइसेन्स, जुन 50वटा ब्रोकरहरू काठमाडौँको एउटा खाल्डोभित्र बसेर सीमित व्यक्तिहरूको कब्जामा रह्यो, त्यो एउटा सिन्डिकेट भन्छु म, एउटा म अलिकति खरो भाषामा भन्छु होइन, हो यो विषय हो।
दबाब समूहमा हुँदैखेरि तपाईँले उठाएको विषयवस्तु
त्यो भन्नुभन्दा अगाडि पनि अर्को सङ्घमा थिएँ, त्यहाँबाट पनि उठाइरहेको हो। मैले कतिसम्म उठाएँ भन्दाखेरि हामी शेयर बजारमा आबद्ध जति पनि सङ्घ सङ्गठन हुन्, एउटा हुनुपर्छ, छाता सङ्गठन हुनुपर्छ र मात्रै शेयर बजारको विकास विस्तारको लागि नीति नियमहरूमा हाम्रो पहुँच राम्रो हुन्छ भनेर विषयबाट पनि मैले लगानीकर्ताको तर्फबाट पनि मैले पहल गरेँ र त्यो पहल हामीले राज्यसम्म पुर्याउँदाखेरि पनि त्यहाँ हुने बाधा अवरोधहरू सबै थाहा पाएको छौँ। कहाँ कसरी खेलिन्छ, कसरी कुन नियममा खेलिन्छ, कुन चाहिँ कानुनहरूमा बङ्ग्याइन्छ भन्ने हामीलाई थाहा छ। तर हाम्रो लेभलबाट त्यो हाम्रो पहुँचबाट त्योभन्दा बाहिर गयो, किनभने त्यहाँ सबै पैसाको खेल हुन्छ हेर्नुहोस् होइन। हामी त्यो पैसाको खेलभन्दा बाहिर छौँ। हामी स्वच्छ निष्पक्ष शेयर बजार हुनुपर्छ।
भनेपछि तपाईँले खर्च कति लाग्छ यता पो जोड्न चाहेँ मैले त चुनावमा अलिकति है, थोरै मात्रै है,
मैले खर्च यस्तो छ, हामी खर्च गरेर चुनाव जित्ने होइन, बरु नहार्ने अवस्था
खर्च नगरी त जितिँदैन रे नि त।
त्यो छ। हो, त्यही माहौललाई चिर्नको लागि नि हामी स्वतन्त्र रूपमा अगाडि आएको छौँ।
खास नयनजी, तपाईँ सेयर बजारमा मैले चिने अनुसार तपाईँलाई 5-7 वर्ष अगाडि मैले इन्टरभ्यू लिँदा पनि तपाईँ त्यति बेलादेखिको अहिलेसम्म चिनजान हुँदा देख्दा, तपाईँको कमाइ देख्दा सेयर बजारबाट खुसी हुनुहुन्थ्यो, सन्तुष्टि पनि हुनुहुन्थ्यो। किन यतातिर आउनुभयो तपाईँ? खास वास्तवमा मैले यो सोध्न चाहेको, किनकि कमाइरहनु भएको थियो, राम्रो थियो, एउटा तपाईँको माहौल बनेको थियो, मार्केटमा एउटा सर्कल थियो, यसमा पनि तपाईँ रमाइरहनु भएको थियो, लगभग चुनाव जिते जस्तै थियो क्या तपाईँको लागि। तर यता फेरि अर्को चाहिँ संसदीय चुनाव जित्नुपर्छ भन्ने सोच बनाएर किन आउनुपर्ने?
होइन, म एउटा आफ्नो बिजनेसमा, आफ्नो पेसामा म सफल भएकै हो होइन, असफल होइन, त्यसो तपाईँले भनेअनुसारै हो। तर पनि के देखियो भन्दाखेरि हामी नागरिकको नाताले हामी यङ र हामी जुन एउटा क्वालिफाइड भन्छौँ न, क्वालिफाइड नभने आफ्नो ठाउँमा त्यो भएको कारणले त हामीले हेर्दाखेरि हुने विकृतिहरू, राजनीतिक दलमा भएका विकृतिहरू, त्यहाँ भएका पार्टीगत रूपमा भएका विकृतिहरू, त्यहाँ आबद्ध कार्यकर्ताहरूमा भएको विकृतिले गर्दाखेरि आफूलाई अलिकति भित्री रूपमा होइन हामी पनि बाहिर आउनुपर्छ। किन त देखिरहेको गलत काम भइरहेको छ, त्यसलाई त आवाज उठाउन त हामी त बाहिर आउनैपर्छ भन्ने हिसाबबाट सोचेर मैले राजनीति गर्न खोजेको होइन, मैले सेवा, सर्भिस, सामाजिक कार्य गर्नको लागि मैले यो बाहिर आएको हो होइन। त्यस कारणले गर्दाखेरि म त्यता पनि यदि जनताले मलाई विश्वास गरेर आफ्नो गोप्य मत दिनुभयो भने त्यता पनि लाग्छु र शेयर बजार पनि राख्छु। सँगसँगै स्थानीय त जुन हाम्रो लेभल छ, हाम्रो चाहिँ जनताको आवश्यकता छन् नि, ती परिपूर्ति गर्नको लागि के गर्नुपर्छ त्यसको लागि ती खटिन सक्छु भन्ने हिसाबले म यता लागेको
अब अलिकति बजारतर्फै केन्द्रित हुन चाहन्छु, किनकि सबैलाई जनचासोको विषयवस्तु, हाम्रा सब्सक्राइबरहरूलाई पनि त्यही चाहिँ चासो छ सेयर बजारकै। सेयर बजार के हुन्छ, कस्तो हुन्छ, निरन्तर घटेको घटे गर्छ, ब्याङ्कहरूले ब्याजदर बढाइदिएका बढाइँदैछन्, किनकि यो दुईटा तपाईँको दुश्मन हुन्, ब्याजदर र सेयर बजारको इन्डेक्स त कम्पनी पनि।
विडम्बना। हजुर
के हुने हो मार्केट चाहिँ अब?
हो, भने जस्तै तपाईँले भने जस्तै हो, ब्याजदर बढ्यो, 3 महिनासम्म ब्याजदर स्थिर हुने, अहिले क्वार्टर इन हुने बेलामा ब्याजदर बढ्नु भनेको सुनियोजित रूपमा ब्याङ्कर्सहरूले चाहिँ खेलेको लगानीकर्ता भनौँ न, जुन ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरू लगाम लगेको थियो।
किन यो लगाम लगाउन सकेन?
यी कतै कतै मलाई राष्ट्र ब्याङ्कले नै फोर्स गरेको हो कि जस्तो लाग्न थालेको छ अवस्था। किनभने पछिल्लो एक महिनामा पनि ब्याजदर बढ्ने सम्भावना थियो, राष्ट्र ब्याङ्कको गभर्नरले त्यो भन्ने हिँड्नु भएको थियो र हामीले उहाँलाई पनि भन्यौँ यी बाहिर भन्ने कुरा होइनन्, समग्र अध्ययनबाट चाहिँ निक्लिने कुराहरू हुन्। ब्याजदर बढ्दैमा तपाईँको चाहना त होला, तपाईँको अर्को चाहना होला, त्यसलाई परिपूर्ति होला, तर यो ब्याजदर बढाउँदा कतिवटा सेक्टरलाई असर गर्छ, नेपालको अर्थतन्त्रलाई कस्तो असर गर्छ, भोलि इन्फ्लेसन रेट कहाँ पुग्ने हो र बेसिक लगानी नेपाली जनताको अवस्था कस्तो छ त्यो भन्ने अध्ययन नभइकन बढेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो ब्याजदर स्थिर हुनेवाला छैन। मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री विदेश भएको बेलामा यो बढाइएको छ। पहिला पनि एकचोटि यस्तै भएको थियो, डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि एउटा ब्याङ्क दुईवटा ब्याङ्कले चाहिँ 5 पैसाको इन्ट्रेस्टमा खेल्दाखेरि चाहिँ उहाँले फोर्सफुल्ली रूपमा ब्याजदर 13%बाट 9%मा झार्न लगाउनु भएको थियो। त्यस्ता नजिरहरू छन् विदेशमा।
त्यो अवस्थाले के गरेको थियो भन्दाखेरि देशको इकोनोमी पनि बचेको थियो र नेपाली जनताको एउटा पावर अर्को छ। हेर्नुहोस् न, 8%मा ल्याएको ब्याज अहिले 16% पुग्यो। उसले त के गर्छ त, यो लगानीकर्ताले त भन्दाखेरि 8%को ब्याज म तिर्न सक्छु है, एजम्सन गरेर लिने हो।
भनेपछि तपाईँले यी कुराहरू गरिरहँदा यो जुन ब्याज दरका कारणले बजार अझै तल झर्छ,
तल झर्ने ठाउँ त छैन। हेर्नुहोस्, मार्केट अब
पुगेको जति झर्नु झरिसक्यो
झरिसक्यो जस्तो लाग्छ हेर्नुहोस्। तर हामीले यस्तो छ, लगानी गर्ने बेला त हो हेर्नुहोस्, तर के भयो भने फेरि ढुक्क भएर भन्ने अवस्था किन छैन भन्दाखेरि ब्याजदर र सेयर बजारको एन्टी रिलेसन हुन्छ क्या।
भनेपछि अहिले लगानी गरौँ,
ब्याजदर घट्यो, मार्केट बढ्यो भन्ने छ, मार्केट घट्यो।
ब्याज दर बढ्यो, मार्केट घट्यो
त्यो भएको कारणले गर्दा ब्याजदर पनि अप्टिमम बढिसक्यो हेर्नुहोस्, अब मार्केट पनि अप्टिमम घटिसक्यो। त्यो भएर अब यसको मुभमेन्टले मार्केटको पनि बटम लाग्छ, यसको पनि टप लाग्छ, ब्याजदरको पनि टप लाग्छ। यो केही समयले यो निर्धारण गर्छ। त्यस पछाडि चाहिँ हामी भन्न सक्छौँ मार्केटमा ढुक्कसँग लगानी गरेर बस्नु उपयुक्त हुन्छ। किनभने मार्केटमा लगानी गर्ने
भनेको लङ टर्म इन्भेस्ट गर्नु फाइदाजनक अहिलेको परिस्थितिमा तपाईँले भन्न खोजेको हो।
हुनुहोस्, हजुर मैले भन्नु खोजेको यही हो। तर लङ टर्म कति भन्ने हुन्छ हेर्नुहोस्, त्यो डिफाइन छ, एउटा भाषा सबैले बोल्ने गरेको छ। लङ टर्म चाहिँ लगानी गर्ने अहिले नै भन्ने कतिवटा विश्लेषकहरूले मैले भनेको सुन्थेँ, लङ टर्म इन्भेस्टरहरूले चाहिँ 3200मा किन्दा पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। अब 3200मा किन्ने इन्भेस्टरहरू लङ टर्महरूको अहिले अवस्था के होला?
अवस्था के होला, कहिले आइपुग्नु त्यो प्राइसमा?
त्यस कारणले गर्दाखेरि हो होइन, फेरि मार्केटको यस्तो अवस्था हुन्छ कि मार्केटमा सेन्टिमेन्ट हो, सेन्टिमेन्ट बिल्डअप हुने बित्तिकै त्यो भनेको धेरै टाढा छैन होइन, पुगेर आएकै त हो नि। हामी त एउटा बिसौनीमा त छौँ नि
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले? किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, चुप्प लगाएर बस्नु भएको छ?
होइन। मेरो यही पेसा भएको कारणले गर्दा म ट्रेडिङ पनि गर्छु, इन्भेस्टमेन्ट पनि गर्छु।
हजुर,
त्यो भएको कारणले गर्दा हामी ट्रेडिङ गर्छौँ।
अहिले घट्दो मार्केटमा पनि तपाईँले किन्ने बेच्ने गरिरहनु भएको
अब प्रफिट लस त्यसको हिसाब चाहिँ नगर्नुहोस् होइन, किनभने हाम्रो पेसा यही भइसकेपछि एउटामा लस खाइएला एउटामा प्रफिट खाइएला, त्यसलाई इक्विभ्यालेन्टमा ल्याउन सकिन्छ। तर भने जस्तो अवस्था चाहिँ छैन हेर्नुहोस् है। किनभने 21, 21.5 अर्ब भएको कार ट्रान्जेक्सन भएको मार्केटमा तपाईँको अस्ति 75 करोडसम्म पनि कारोबार भयो है।
करोडसम्म झऱ्यो हेर्नु त।
त्यो हुँदाखेरि अलिकति सिचुएसनमा लगानीकर्तामा अलिकति जागरुकता आएको छैन।
खास नयनजी, तपाईँलाई शुभकामना दिँदै अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्ता साथीहरू, मतदाता, विशेष गरी तपाईँ मतदाताहरूलाई र आम सेयर लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
सेयर लगानीकर्तालाई के भन्छु भन्दाखेरि म छोटो मात्रै भन्छु, अध्ययन गर्नुहोस्, हावाको भरमा लगानी नगर्नुहोस्, कसैलाई एकजनालाई गुरु मान्नुहोस् अनि आफू सिक्नुहोस्, लगानी गर्न सुरु गर्नुहोस्, त्यस पछाडि आफै डिपेन्डेन्ट हुन सक्नु खोज्नुहोस्, त्यस पछाडि मात्रै लगानी गर्नलाई बढाउँदै जानुहोस् होइन। समय यही छ, नबुझेको लगानीकर्ताले पनि इन्भेस्ट गर्ने अवस्था यही छ होइन, बुझेको लगानीकर्ताले पनि प्यासिभ हुनुहुन्छ अनि इन्भेस्ट एक्टिभ हुने बेला पनि यही हो। किनभने यो डिभिडेन्डको मुखमा छौँ, अर्को त्यस सँगसँगै सेयर बजारको बटम लाग्ने अवस्था पनि छ। त्यो एउटा ट्रेन्डको हिसाबबाट एउटा सिजनेबल पनि यसो हो। त्यस कारणले गर्दा ब्याजदर 15%मा डिपोजिटबाट म खान्छु, या क्यापिटल मार्केटमा लगानी गर्दिनँ भन्दाखेरि पनि त्यो ब्याजदर फिक्स हुन सक्दैन, किन ब्याजदर अप्टिमम भइसकेको छ। कुनै पनि बिन्दुबाट कुनै पनि महिनामा त्यो रिड्युस हुन सुरु गर्छ, मार्केट अप हुन सुरु गर्छ होइन। त्यसैले गर्दा फिक्समा राख्नुभन्दा पनि त्यो पैसालाई मोबिलाइज गर्ने हो भने क्यापिटल मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यो हो। अब मतदातालाई के भन्न चाहन्छु भने देशले परिवर्तन चाहेको अवस्था छ। जुन पार्टीहरू
युवा जोस जाँगर खोजेको छ।
युवा वर्गलाई जुन सक्षम वर्ग र न्युट्रल भएको, जुन पार्टीको झोले होइन, पार्टीको दाग लागेको होइन, न्युट्रल भएको युवाहरू अगाडि आउन खोजिराख्नु भएको छ भने उहाँलाई साथ दिनुहोस्। त्यसैको प्रतिनिधित्व मैले पनि गर्दैछु। यदि तपाईँहरूले विश्वास दिएर मलाई अमूल्य मत दिनुभयो भने तपाईँहरूको दिएको अमूल्य मतको म खेर फाल्न जान दिने छुइनँ। म राजनीति गर्न आएको होइन, म सेवा गर्न आएको। त्यस कारणले गर्दा मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस्। अहिले भएका मौजुदा पार्टी र नेताहरूले भन्दा केही फरक तरिकाले मैले विकासका कुराहरू गर्नेछु, विकासका योजनाहरू, त्यस सँगसँगै क्यापिटल मार्केटलाई पनि कसरी विकास गर्नुपर्छ र नेतृत्व तहमा नीति नियम बनाउनेमा, कानुन बनाउनेमा मैले नेतृत्व गर्न सक्छु। म कसैको प्रभाव, दबाव, अभावमा म कसैले गर्दिनँ, तर जनताको अभावलाई साथमा लिएर म अगाडि बढ्नेछु। त्यसैले गर्दाखेरि यस बेला देशले परिवर्तन चाहेको छ, त्यो परिवर्तन तपाईँ जनताहरूले गर्ने हो, होइन? युवावर्ग अब 7 सालदेखिको ती पार्टीहरू आएर अहिलेसम्म एमाले भनिन्छ, काङ्ग्रेस भनिन्छ, राप्रपा भनिन्छ, के भनिन्छ, यिनीहरूको कुनै एउटा वाद सिद्धान्त छैन, पार्टीको इज्जत छैन। आज यसमा पार्टीमा गएको छ, अर्को अर्को पार्टीमा अर्को गएको छ, त्यही व्यक्ति चाहिँ काङ्ग्रेसमा एमालेमा गएको छ। यो भइसकेपछि त्यहाँ स्वार्थ समूहहरूको झुन्ड मात्रै भए। कहाँ स्वार्थ पाइन्छ, कहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ मिल्छ, त्यहाँ गइसकेपछि अनि प्रलोभनमा गएर ह्युज मात्रामा चाहिँ पैसा खर्च गरेर चुनाव जित्ने, त्यो पैसा उकास्नको लागि फेरि त्यही जनताले नै तिर्ने हो। जनताको ट्याक्समा भ्रष्टाचार गरिसकेपछि मात्रै हुने हो, विकास हुनेवाला छैन।
भ्रष्टाचार गर्ने अनि चाहिँ भनेपछि तपाईँ जस्ता युवालाई
हामी जस्ता युवालाई देशको नेतृत्व गर्ने ठाउँमा दिनुभयो भने हामी भ्रष्टाचार गर्ने छैनौँ, विकृति ल्याउनलाई हटाउने छौँ, त्यहाँ भएका कुराहरूलाई विकासतर्फ डोर्याउने छौँ भन्न चाहन्छु।
हस्, समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै
धेरै धेरै धन्यवाद दिपेशजी, मलाई मौका दिनुभयो, मेरा मतदाता लगायत मेरा लगानीकर्ता साथीहरूलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नयन बास्तोला। उहाँसँग आज हामीले पछिल्लो समयमा मार्केटको अवस्था, विशेष गरी उहाँ भक्तपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ, त्यो विषयवस्तु पनि हामीले उठान गर्ने प्रयास गऱ्यौँ। यो सँगै आजको यो कार्यक्रम पनि यहीँ सकिएको छ। म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।